ड्याड, यो Huawei G Play Mini यो नन स्टप गेमिङको लागि नै बनेको एकदमै फास्ट मोबाइल हो के dad. Huawei G Play Mini, super fast octa-core processor, 2 GB RAM.
यो पूर्वको सुन्दर नगरी धरानको भानुचोक आसपासको दृश्य हो। अहिले भानुचोक सहित धरानका अन्य विभिन्न ठाउँमा सिटी सफारीको संख्या बाक्लै देख्न सकिन्छ। झट्ट हेर्दा रिक्सा जस्तो देखिने तर ब्याट्रीबाट चल्ने यो सिटी सफारी व्यवस्थित हुन नसक्दा अहिले धरानमा ठूला सवारीलाई आवत जावतमा समस्या भएको छ।
यो घन्टा हुन त नगर्ने दुई फोन यो नन-स्टप गेमिङले मोबाइल फोन Play Mini, furiously fast, furiously exciting.
स्थानीय प्रशासनले सिटी सफारी व्यवस्थित रूपले सञ्चालनमा ल्याउन नसक्दा अहिले सिटी सफारीको संख्या आवश्यकता भन्दा बढी भएको स्वयं चालक नै स्वीकार गर्दछन्।
यो सिटी सफारी आवश्यकताभन्दा बढी यो धरानमा भएछ। अब यो पहिले नै कस्तो हुन्थ्यो भनेदेखि यो जति यो धरानलाई यो युटिलाइज हुन्थ्यो, प्रयोग हुन्थ्यो, त्यति नै यहाँनिर आउन दिनु परिन्थ्यो। तर त्योभन्दा बढी मात्रामा यहाँ इजाजत दिएका कारणले के अथोरिटी दिएको कारणले यहाँ डिलरहरू बहुत बेचे, धेरै बेचे क्या। त्यसले गर्दा यो आवश्यकताभन्दा पनि बढी भइसक्यो यो सिटी। त्यसले गाडी, ठुला गाडीदेखि लिएर यहाँ बाटोमा हिँड्ने बटुवा सबैलाई पनि यो सिटी सवारीले अप्ठ्यारो पारेको छ। र हामीभित्र पनि सिटी सवारी ज्यादा भएको कारणले अहिले हामीमा पनि यो एकदम ट्राफिक ज्ञानका अभावले हुन्, के के यस्तै यस्तै विविध कारणले पनि यो अहिले सिटी सवारी आवश्यकताभन्दा बढी नै भइरहेछ। हामीभित्र पनि आफै कुनै पनि रुल्सहरू छैन।
धरानमा चाहिँ एकदमै यो धुवा रहितको लागि चाहिँ हामीले एकदम स्वास्थ्यको लागि पनि राम्रो र पेसेन्जरहरूलाई पनि राम्रोको लागि हामीले यो धरानमा चाहिँ सिटी सफारी भित्राएको। तर यसलाई हामीले लिमिट तरिकाले भित्राउने एउटा हाम्रो योजना हो। तर के छ भनेदेखि अहिले नगरपालिकाले पनि नरोकेको कारणले गर्दा धरानमा सिटी सफारी धेरैभन्दा धेरै भएको छ। तर किनभने हामीलाई एउटा लिमिटले दियो भने एकदम राम्रो हुन्छ धरानमा सिटी सफारी चलाउँदा।
सिटी सफारी अव्यवस्थित तरिकाले गुड्दा सर्वसाधारणलाई हिँड्न समेत अप्ठ्यारो हुने गरेको छ। सिटी सफारी सञ्चालन गर्न चालक आफैले चालक समिति संघ बनाए पनि यसले धमाधम भित्रिरहेका सफारीहरूलाई नियन्त्रण गर्न भने सकेको छैन। चालकले पनि स्थानीय प्रशासनले सिटी सफारीलाई व्यवस्थित गर्न तत्काल ध्यान दिनुपर्ने बताउँछन्। हुन त सिटी सफारी ब्याट्रीबाट चल्ने भएकाले प्रदूषण रहित छ, तर अनियन्त्रित रूपमा संख्या बढ्दै जाँदा सडकमा ठूला सवारी र बाटोमा हिँड्ने सर्वसाधारणलाई आवत जावतमा समस्या त भएको छ नै, यसले दुर्घटनाको जोखिम पनि निम्त्याएको छ। सिटी सफारी ट्याक्सीभन्दा सस्तो भएकाले छोटो रुटको यात्रामा लोकप्रिय पनि छ। झन्डै 2 लाख रुपियाँ पर्ने सिटी सफारीलाई जिल्ला प्रशासनले व्यवस्थित गर्दै नम्बर प्लेट समेत उपलब्ध गराउन सकेको छैन भने चालक लाइसेन्सको समेत व्यवस्था गरिएको छैन। सहरी प्रदूषण कम गर्न सिटी सफारी सहयोगी छ, तर यसको व्यवस्थित सञ्चालन गर्न भने स्थानीय प्रशासनले ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, धरान।